नमस्ते सबैजनालाई। आज चाहिँ हामी किमा नुडल्स बनाऊँ है त। यसको लागि चाहिँ सुरुमा मैले चाउमिनलाई मजाले उमालेँ, त्यसपछि मैले चिल्ली पेस्ट यहाँ रेडी गर्दैछु र त्यसको लागि चाहिँ टिमुर र सुकेको खोर्सानी यो चाहिँ घरमै कसरी बनाउने भनेर देखाउँदैछु म। र यसमा थोरै लसुन र अदुवा मसिनो पारेर चप गरेर त्यो सेलाएको तेललाई चाहिँ त्यसमा राखिदिने। तेल चाहिँ मजाले सेलाउन पर्छ र त्यसपछि अब हामी किमाको पार्ट बनाऊँ है त। किमाको पार्टको लागि चाहिँ थोरै मैले तेल र त्यसमा लसुन र प्याज पुऱ्याइदिएँ र किमा राखेर त्यसलाई राम्रोसँग चलाइदिएँ र राम्रोसँग हल्का फुल्का पाकिसकेपछि त्यसमा मैले बेसार नुन राखेर राम्रोसँग चलाइदिएँ र यो पनि राम्रोसँग चलाइसकेपछि चाहिँ मैले थोरै गोलभेडा राखेर फेरि यसलाई पनि राम्रोसँग गल्न दिएँ। यो मैले क्यानको गोलभेडा युज गरेको थिएँ र अब चाहिँ थोरै सोया सस राखेँ। तपाईँहरूले चाहिँ अझै राख्न पनि सक्नुहुन्छ, मैले चाहिँ थोरै राखेँ। अब हामी प्लेटिङ गरौँ है त। त्यो चिल्ली पेस्टलाई चाहिँ राम्रोसँग तपाईँले एउटा प्लेटमा राख्ने र त्यसपछि चाउमिन र माथिबाट किमा नुडल्स हालिसकेपछि चाहिँ हाम्रो किमा।